नमस्कार अनि साङ्गीतिक अभिवादन गर्न चाहन्छु आदरणीय श्रोता तथा दर्शक महानुभावहरूलाई। बागिना कलापुञ्ज लुम्बिनी प्रदेश केन्द्रीय कार्यालय तुलसीपुर दाङमा भइरहेको यो लोकदोहोरी कार्यक्रमको दोस्रो भाग अथवा चाहिँ दोस्रो दिनमा हामी फेरि पनि यहाँसँग जोडिन प्रयास गरेका छौँ। हाम्रा गायक गायिका भाइ बहिनीहरू र वाद्यवादन साथीहरूको बिचमा मैले यो कार्यक्रम सञ्चालन गर्न अगाडि बढेको छु र चाहिँ हाम्रो आजको बागिना कलापुञ्जका भाइ बहिनीहरूले एउटा रोमान्टिक दोहोरी गीतको सुरुवात गर्नुभएको छ। दोहोरी गीतमा आज उपस्थित हुनुभएको छ वाद्यवादन साथीहरू भाइ बहिनीहरू सबैलाई म परिचय गराउनेछु, त्यसपछि कार्यक्रमको आरम्भ हुनेछ। अहिले भने मैले सबभन्दा पहिला यो बागिना कलापुञ्जलाई हाम्रो कार्यालय स्थापनाका लागि जबसम्म हामीलाई आवश्यकता पर्छ त्यस बेलासम्म भन्ने कुरा छ, तर पनि हाम्रो भलाकुसारीमा सबै कुरा मिल्नेछ भन्दै हामीलाई यो कार्यालय व्यवस्थापन र कार्यालयको चाहिँ कोठा उपलब्ध गराउने, हल उपलब्ध गराउने आदरणीय दाजु इद्दबहादुर नेपालीजीलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र चाहिँ उहाँलाई आफ्नो नमस्कार गरेर सबैलाई अभिवादन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आजको गीतको दोहोरी गीतमा प्रतिस्पर्धा गर्नका लागि पुरुषतर्फ हुनुहुन्छ बागिना कलापुञ्जका द्वितीय उपाध्यक्ष नारायण प्रसाद लामिछाने, उहाँलाई चाहिँ आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सवाल जवाब अथवा दोहोरीमा सवाल जवाब गर्ने गरिन्छ र चाहिँ गीतको सवाल जवाब गर्नका लागि महिलातर्फको नेतृत्व गर्नुभएको छ लक्ष्मी कार्की र उहाँ बागिना कलापुञ्जको सदस्य हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यसै गरी कर्मैसँग म यहाँलाई परिचय गर्न चाहन्छु। हाम्रो बागिना कलापुञ्जको सदस्य हुनुहुन्छ लीला घरती, उहाँलाई पनि परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर पार्वती घरती हुनुहुन्छ, उहाँलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बागिना कलापुञ्जको कोषाध्यक्ष अत्यन्तै कलाको धनी कमला गुरुङजीलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो वाद्यवादनको संयोजक बागिना कलापुञ्जका वरिष्ठ उपाध्यक्ष र हामी सबैका प्यारा गुरु आदरणीय बच्चु कैलाशजीलाई आफ्नो परिचयको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर सारङ्गीमा जुन सुरबाजा भनेर चिनिन्छ नेपाली कल्चरमा, सुरबाजाको सारङ्गी बजाएर हामीलाई सहयोग गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ र चाहिँ बागिना कलापुञ्जको सदस्य पनि हुनुहुन्छ गणेश गन्धर्वजीलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बागिना कलापुञ्जका सचिव तथा आजको मादलमा हामीलाई साथ दिने र कार्यक्रमको बिट मार्ने यी तिनवटा काम गर्न सफल व्यक्तित्व भाइ अमरनाथलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामीभन्दा पनि पहिलादेखि गीत गाउन सुरु गर्नुभएका आदरणीय दाई बागिना कलापुञ्जका सदस्य ईश्वरी भण्डारीजीलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बागिना कलापुञ्जका वरिष्ठ सदस्य र अहिलेका जाजुल्यमान कलाकार भनौँ खुमराज मल्ल, उहाँलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बागिना कलापुञ्जको यो लेखा सम्बन्धी सबै कुरा हेर्ने र चाहिँ विधान मस्यौदा समितिको संयोजक समेत रहनुभएका र भोलि यो संस्थालाई लेखा सम्बन्धी जुनसुकै कुरा आवश्यक पर्छ त्यसमा चाहिँ जिम्मा लिइसक्नुभएका आदरणीय व्यक्तित्व बागिना कलापुञ्जका सदस्य तिलक हमालजीलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हामीलाई साथ दिनका लागि बागिना कलापुञ्जका सदस्य बसन्त बस्नेतलाई आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अर्को साथी हुनुहुन्छ हामीलाई सहयोगी निर्मल पुनमगरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर यो कला र गला सङ्गीतले कहिले पनि बुढो भन्दैन, उहाँले साठी काटिसक्नुभयो तर चाहिँ दोहोरी गीत सङ्गीतले उहाँलाई डोर्याइरहन्छ, हामीसँग जहिलेसुकै हातेमालो हुनुहुन्छ। उहाँ हाम्रो बागिना कलापुञ्जको सदस्य पनि हुनुहुन्छ हरिप्रसाद पाण्डेज्यू, उहाँलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने कति पनि ढिलो नगरिकन कार्यक्रमलाई म यहाँलाई जोड्न चाहन्छु र आज बागिना कलापुञ्जको दोहोरी भाका अथवा आजको यो घम्साघम्सीमा भाका रहेको छ भेरी र कर्णाली, जो हाम्रो राप्तीसँग पनि सम्बन्धित छ र भेरी र कर्णालीको भाकामा गीत गाउनुहुनेछ। यो गीतको शब्द र सङ्गीत गर्ने आदरणीय भन्नुपर्छ भाइ शक्तिचन्द र शान्तिश्री परियारले यो गीतको चाहिँ उठान गर्नुभएको छ। उहाँहरूले यो के अरे युट्युबमा राख्नु भएको छ। त्यही गीतलाई आज हामीले यो गीतमा दोहोरी खेल्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। त्यही अनुसार यो गीतलाई दोहोरीमा चाहिँ जुझ्नका लागि, दोहोरीमा प्रतिस्पर्धा गर्नका लागि नारायण प्रसाद लामिछाने पुरुषतर्फको टोली नेता हुनुहुन्छ भने र चाहिँ लक्ष्मी कार्की महिलाको टोली नेता हुनुहुन्छ। अब यहाँले गीत उठान गर्न सक्नुहुनेछ। धन्यवाद।
हे लाली जोबान ख्याल ख्यालमै गइ गयो, ख्याल ख्यालमै गइ गयो, मौका संजोग बाटैमा भेट भयो। हे धेरै कुरा सोध्न मन लाग्छ, सोध्न मन लाग्छ, भन सानो कुन ठाउँमा बेभा छ फेरि। हे उमेर छ है दिन झै गा छैनन्, दिन झै गा छैनन्, बच्चा बच्ची भा छन् कि भा छैनन्।
को हाम्रो राम, पहिलेको हाम्रो राम, आज भोलि के गर्दैछौ नि काम भेरी र कर्णाली।
मन खायो भेटे तिमलाई बालापन याद आयो भेरी र कर्णाली।
हे कठै बरा कसकी भौ बुहारी, कसकी भौ बुहारी, याद आउँछ खेलेको जुवारी भेरी।
हे सम्झिँदा त रसाउँछ आँखा, रसाउँछ आँखा, उस्तै रहेछ खेलेको वनपाखा भेरी र कर्णाली।
हे बिताकी छेउ तिमीले के हेरी, तिमीले के हेरी, प्रकृतिले बोलाको छ फेरि।
हे एकचोटि त आउँछु म हेर, आउँछु म हेर, हरा भरा पाखा र पखेरा भेरी र कर्णाली।
हे सँगै खाउला पँधेरीमा पानी, पँधेरीमा पानी, यही दसैँमा आऊ है।
हे लाग्छ कि नै दसैँमा मेला, दसैँमा मेला, लिङ्गे पिङ्ने खेलौला ते बेला भेरी र
पनको मायाले बेरौला, मायाले बेरौला, पिङ खेल्दै बनपाखा हेरौला। हे दसैँमा कहीँ पनि जान्न म, कहीँ पनि जान्न म, तिमी आउनु एक छाक भात खान्न म।
हे खुसी भाछु हर्षले मन, हर्षले मन, सँगै खाउला बसेर सबजना भेरी र कर्णाली।
हे बालापन मेला, बालापन मेला, कति खुसी होला है त्यो बेला।
हे गाउँलेहरू पर्नेछन् क्या दङ्गै, पर्नेछन् क्या दङ्गै, देउसी भैलो खेल्ने हो सँगसँगै भेरी र कर्णाली, कहिले गर्छु मायाको गाउँतिर मायाउनु पर्ला नि, पर्नेछन् क्या दङ्गै, पर्नेछन् क्या दङ्गै, देउसी भैलो खेल्ने हो सँगसँगै भेरी र कर्णाली, कहिले गर्छु मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले गर्छु मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे कस्तो आवाज भएको। हे सँगै हुँदा देउसी र भैलोमा, देउसी र भैलोमा, घुमाउ सबको घर आँगन दैलोमा फेरि।
हे सबको सामु कमरो भाँचन, कमरो भाँचन, दान नचाउन मैजाउला नाचन भेरी र कर्णाली, कहिले गर्छु मायाको गाउँतिर मायाउनु पर्ला नि, कमरो भाँचन, कमरो भाँचन, दान नचाउन मैजाउला नाचन भेरी र कर्णाली, कहिले गर्छु मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले गर्छु मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे जुनी जुनी यो माया साँचौला, यो माया साँचौला, सँगै गाउँला सँगसँगै नाचौला फेरि।
धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रममा सम्पूर्ण कलाकार साथीहरू आफ्नो एकदमै अमूल्य समयलाई पनि थाती राखेर हाम्रो कार्यक्रमलाई समय दिनुभएको छ। हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। सबै कलाकार साथीहरू, वाद्यवादन साथीहरू, गायक गायिकामा एकदमै हार्दिक नमन र कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम एकदमै रमाइलो, रोचक, सान्दर्भिक भयो हामीलाई लाग्छ र तपाईँले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ अथवा कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई थिचेर सहयोग गरिदिन र लाइक कमेन्ट गरेर पनि सहयोग गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण कलाकार साथीहरू र म कार्यक्रम सञ्चालक अमरनाथ पनि आज्ञा चाहन्छु। यहाँको दिन सुखमय बितोस्। जय गीत, जय सङ्गीत, नमस्कार।